तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै जय मसीह। म अनिल सुनामको तर्फबाट आज हामी फेरि येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मलाई नै हेर्नेछौँ। जब हामी येशूले गर्नुभएको आश्चर्य कर्मलाई हेर्दछौँ प्रियहरू, हामीले अझ धेरै येशूलाई जान्न सक्दछौँ, अझ धेरै हामीले उहाँलाई बुझ्न सक्दछौँ, अझ धेरै हामीले यो कुरा थाहा पाउन सक्छौँ उहाँको वचनमा कति धेरै अधिकार छ भन्ने कुरा हामीले थाहा पाउन सक्दछौँ। अनि यो समयमा हामी येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्मको सिरिजमा छौँ। अनि आज हामी येशू ख्रीष्टले गर्नुभएको तेस्रो आश्चर्य कर्मलाई हेर्नेछौँ, जुन चाहिँ हामीले यूहन्नाको सुसमाचारमा पाउन सक्छौँ। प्रियहरू, 5 अध्यायको 1 पददेखि 14 पदमा प्रियहरू, यहाँनिर जलकुण्डमा पक्षघातीलाई येशू ख्रीष्टले निको पार्नु भएको छ प्रियहरू। अनि विशेष गरी यो यूहन्नाको सुसमाचार 5 अध्यायमा किन यूहन्नाले जलकुण्डमा निको भएको पक्षघातीको घटनालाई राखेको छ, उसले के बताउन खोज्दैछ भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ प्रियहरू। यो घटनाबाट चाहिँ यूहन्नाले के देखाउनु चाहँदैछ भन्दै गर्दा येशू ख्रीष्टको अधिकार चाहिँ कति धेरै शक्तिशाली छ भन्ने कुरालाई उसले बताउन खोज्दैछ। त्यति मात्र होइन प्रियहरू, व्यक्तिगत असहाय भएको व्यक्तिमाथि येशू ख्रीष्टको दया कस्तो हुन्छ भन्ने कुरा उसले देखाउनु खोजिराखेको छ प्रियहरू। त्यति मात्र होइन, विश्वास र आज्ञाकारिता पनि यहाँनिर सिकाउन खोजिराखेको छ। र विशेष गरी धार्मिक परम्परा भन्दा परमेश्वरको कृपा चाहिँ एकदमै शक्तिशाली छ भन्ने कुरा उसले देखाउनु खोज्दैछ। र उसले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले यहाँनिर प्रकटीकरण गर्न खोजिराखेको छ। येशू ख्रीष्टबाट नै जीवन आउँदछ भन्ने कुरा उसले बताउन खोजिराखेको छ। र येशू ख्रीष्टमै परमेश्वरको शक्ति प्रकटीकरण भएको छ भन्ने कुरा देखाउनलाई उसले यो यूहन्नाको सुसमाचार 5 अध्यायमा पक्षघाती निको भएको घटनालाई यहाँनिर उसले प्रस्तुत गरेको छ प्रियहरू। अब हामी यो खण्डलाई हेर्नेछौँ। विशेष गरी यो खण्डले तपाईँ र मलाई के सिकाउँदैछ, येशू ख्रीष्टले किन 38 वर्षसम्म पक्षघाती भएको व्यक्तिलाई नै निको पार्नुभयो भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। जब तपाईँ र मैले यूहन्नाको सुसमाचार 5 अध्यायको 1 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेम जानुभयो भन्ने कुरा चाहिँ यहाँनिर बताउँछ। त्यसपछि भन्ने घटनाले चाहिँ एक अध्यायको कुरा, 2 अध्यायको कुरा, 3 अध्यायको कुरा, 4 अध्यायको कुरालाई यहाँनिर बताइराखेको छ। विशेष गरी काना नगरमा येशूले पानीलाई दाखमत बनाउनु भएको घटनाको कुरा यो त्यसपछि भन्ने शब्दले तपाईँ र मलाई सिकाउँछ। त्यति मात्र होइन, येशू ख्रीष्ट र निकोदेमसको वार्तालापलाई पनि त्यसपछि भन्ने कुराले यहाँनिर बताउँछ। त्यति मात्र होइन प्रियहरू, येशू ख्रीष्ट चाहिँ सामरी स्त्रीसँग वार्ता गर्नुभएको कुरालाई हामी थाहा पाउन सक्छौँ। र प्रियहरू, येशूले उच्च अधिकारीको छोरालाई निको पार्नु भएको घटनालाई हामी यो त्यसपछि भन्ने शब्दबाट बुझ्न सक्छौँ प्रियहरू। तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने यहुदी चाडको कुरा गरेको छ, तर कुन चाड थियो भन्ने कुरा यहाँनिर हामीले पाउन सक्दैनौँ। तर म तपाईँलाई यो बताउन चाहन्छु, धेरै बाइबलविदहरूले तीनटा चाड हुन सक्छ भन्ने सम्भावित निश्चयताहरू दिनुभएको छन्। त्यो चाड कुन कुन हुन सक्थ्यो भन्दै गर्दा चाहिँ एउटा चाहिँ पास ओभर चाड हुन सक्थ्यो भन्ने कुरा बताएको छ नि। यो चाडलाई चाहिँ निस्तार चाड भनिन्छ, उद्धारको चाड भनिन्छ र पार भएर गएको चाड भनेर पनि भन्ने गरिन्छ प्रियहरू। जब हामीले अङ्ग्रेजी भाषामा हेऱ्यौँ भने पास भनेको चाहिँ पार गर्नु, छोडेर जानु भन्ने हुँदछ र ओभर भनेको चाहिँ माथिबाट पार हुनु भन्ने पनि हुँदछ। प्रियहरू, परमेश्वरले इजरायलीहरूलाई चाहिँ मिश्रबाट चाहिँ पास ओभर गर्नुभयो, छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। प्रियहरू, जब तपाईँ र मैले प्रस्थान 12 अध्यायको 13 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ प्रियहरू, जब म रगत देख्छु म तिमीहरूलाई पार गरेर जानेछु अथवा पास ओभर, र म तिमीहरूलाई नाश गर्ने विपत्ति तिमीहरूमाथि पर्ने छैन भन्ने कुरा चाहिँ यहाँनिर हामीले थाहा गर्न सक्छौँ। अनि विशेष गरी यो निस्तार चाड भनेको चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट उद्धार गर्नुभएको सम्झनामा मनाइने चाडको रूपमा हामीले लिन सक्छौँ। त्यति मात्र होइन प्रियहरू, बाइबलविदहरूले यो पनि भन्नुहुन्छ यो चाहिँ पेन्तिकोसको चाड हुन सक्छ भन्ने कुरा पनि यहाँनिर सम्भवित त्यो निश्चयताहरू गरिएको छ प्रियहरू। अनि पेन्तिकोसको शब्द चाहिँ पचासौँ भन्ने हुँदछ प्रियहरू। यो चाहिँ पासओभर अथवा निस्तार चाडको 50 दिनपछि मनाइने चाड थियो भनेर म तपाईँलाई बताउन चाहन्छु। अनि पेन्तिकोसको चाड चाहिँ किन मनाइन्थ्यो भन्दै गर्दा चाहिँ यसलाई चाहिँ प्रियहरू साबुओत वा हप्ताहरूको चाड पनि भनेर भनिने गरिन्थ्यो। यो अन्न बालीहरूको पहिलो फलको लागि परमेश्वरलाई धन्यवाद दिने चाड भनेर पनि मनाइने गरिन्थ्यो प्रियहरू। पछि हामीले हेर्दै गयौँ भने चाहिँ मोसालाई चाहिँ सिनै पर्वतमा परमेश्वरले तोरा अथवा व्यवस्था दिनुभएको दिनलाई सम्झना गरेर पनि यो चाडलाई मनाइने गरिन्थ्यो प्रियहरू। अनि विशेष गरी तपाईँ र मैले नयाँ नियममा हेऱ्यौँ भने चाहिँ पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा चाहिँ 120 जना माथि परेको घटनालाई पनि पेन्तिकोसको चाडमा त्यो घटना भएको भनेर भन्ने पनि गरिन्छ प्रियहरू। अनि विशेष गरी म तपाईँलाई यो बताउन चाहन्छु, पेन्तिकोसको पर्व चाहिँ अथवा चाड चाहिँ नि के थियो भन्दै गर्दा चाहिँ यो चाहिँ निस्तार चाडपछि 50 दिनपछि मनाइने चाड थियो। यो चाहिँ धन्यवाद दिने चाड थियो। यो चाहिँ पहिलो फल परमेश्वरले दिनुभयो भनेर धन्यवाद दिने चाड थियो भनेर पनि हामीले भन्न सक्छौँ। अनि अर्को सम्भावित चाड चाहिँ फिस्ट अफ टाबरनाकलको कुरा गर्दछ, छाप्रो बाँसको चाड पनि हुन सक्थ्यो भनेर त्यहाँनिर बताएको छ प्रियहरू। अनि यो नेपाली शब्दमा हेऱ्यौँ भने यसलाई चाहिँ झुपडीहरूको चाड अथवा छाप्रोहरूको चाड र वासस्थानहरूको चाड भनेर पनि हामीले बताउन सक्छौँ। जब यसलाई हामीले हिब्रू शब्दमा हेऱ्यौँ भने यसलाई चाहिँ सुकोत भनेर पनि भन्ने गर्दछ। अनि यो चाड चाहिँ किन मनाइन्थ्यो भन्दै गर्दा चाहिँ प्रियहरू, मिश्रहरूबाट निस्किएर प्रियहरू 40 वर्षसम्म उजाड स्थानमा बस्दै गर्दा परमेश्वरले उनीहरूलाई हेरचाह गर्नुभयो, परमेश्वरले उनीहरूलाई वास्ता गर्नुभयो, परमेश्वरले उनीहरूलाई साथ दिनुभयो भनेर उनीहरूले यो चाडलाई मनाउने गर्दथे प्रियहरू। अनि तपाईँ र मैले लेवी 23 अध्यायको 42 र 43 सम्म हेऱ्यौँ भने यहाँ चाहिँ परमप्रभुले नै इजरायलीहरूलाई यो फिस्ट अफ टाबरनाकलको चाड मनाउनको लागि अनुरोध गर्नुभएको छ। अनि यहाँनिर यसरी लेखेको छ प्रियहरू, 7 दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु, सबै विदेशी इजरायलीहरूलाई चाहिँ झुप्रोमा बस्नु र मैले मिश्रबाट निकालेर ल्याउँदा तिमीहरूलाई झुप्रोमा बस्न लगाएको थिएँ भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भन्ने कुरा यहाँनिर हामीले थाहा गर्न सक्छौँ। मैले किन यहाँनिर चाडको विषयमा बोलिराखेको छु भन्दा यहाँनिर यूहन्नाले यहुदी चाड भनेर यहाँनिर बताएका छन् प्रियहरू। अनि धेरै व्यक्तिहरूले यो कुरा बुझ्नु आवश्यक छ, यो चाड के थियो भन्ने यहाँनिर लेखिएको छैन, तर धेरै बाइबलविदहरूले के भन्नुहुन्छ भन्दा यो चाहिँ निस्तार चाड थियो भनेर उहाँहरूले बताउनुहुन्छ। अनि म पनि यो कुरालाई जोड दिन चाहन्छु प्रियहरू, त्यो समयमा कि त निस्तार चाड थियो, कि त पेन्तिकोसको चाड हुनुपर्छ, कि त फिस्ट अफ टाबरनाकलको चाड हुनुपर्छ भन्ने कुरालाई म हजुरहरूलाई बताउन चाहन्छु। अनि हामीले यहाँनिर यो कुरा पनि बुझ्न सक्छौँ र येशू यरूशलेम जानुभयो भनेर यहाँनिर बताएको छ। त्यो समयमा येशू कहाँ हुनुहुन्थ्यो भन्दै गर्दा चाहिँ गालिलमा हुनुहुन्थ्यो प्रियहरू। अनि गालिल थाहा छ हामी सबैजनाले, येशूले आफ्नो सेवकाईलाई सुरु गर्नुभएको ठाउँलाई चाहिँ गालिल भनेर हामी भन्न सक्छौँ। परमप्रभुले चेलाहरूलाई छान्नु भएको अनि उहाँको सेवकाईको केन्द्र चाहिँ गालिल थियो भनेर पनि म तपाईँलाई बताउन चाहन्छु। उहाँ चाहिँ गालिलदेखि चाहिँ यरूशलेम जाँदै हुनुहुन्छ प्रियहरू। तपाईँले गालिल र यरूशलेमसम्मको दूरीलाई हेर्नुभयो भने इतिहासले के बताउँछ भन्दै गर्दा चाहिँ करिब 120 किलोमिटरदेखि 150 किलोमिटरको बाटो थियो भनेर त्यहाँ बताउँदछ। अनि प्रियहरू, त्यो प्राचीन समयमा गालिलदेखि यरूशलेमसम्म पुग्नको लागि चाहिँ करिब 3 देखि 7 दिनसम्म लाग्दथ्यो भनेर तपाईँ र मैले इतिहासमा पढ्न पाउँछौँ। विशेष गरी यो चाहिँ बाटोको कारण, मौसमको कारण र हिँड्न सक्ने समूहको गतिमा भर पर्दथ्यो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। किन समय फरक पर्दथ्यो भन्दै गर्दा पहाड र घुमाउरो बाटो भएको कारण चाहिँ प्रियहरू यो यात्रा चाहिँ अलिकति कठिन थियो भनेर हामीले बुझ्न सक्छौँ प्रियहरू। अनि यो गालिलदेखि एरियो, एरियोदेखि सामरिया हुँदै चाहिँ यरूशलेम जानु पर्दथ्यो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। नि यो बाटो धेरैजनाले एकदमै यरूशलेम मन्दिर जानको लागि चाहिँ प्रयोग गर्ने गर्दथे भनेर म तपाईँलाई बताउन चाहन्छु प्रियहरू। किन मैले यो कुरा गर्दैछु भन्दै गर्दा विशेष गरी यूहन्नाले चाहिँ यहुदी चाडको कुरा गर्छ र यरूशलेम केन्द्रको कुरा गर्छ, त्यही भएर म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू। जब तपाईँ र मैले दुई पदमा हेऱ्यौँ भने यहाँनिर एकदमै शक्तिशाली कुरा लेखेको छ। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ भनेर यहाँनिर दुई पदमा यसरी उसले बताइराखेको छन्। अनि यहाँनिर तपाईँ र मैले पाउने पहिलो शब्द चाहिँ यरूशलेम सहरको कुरा गरेको छ प्रियहरू। अनि यहुदीहरूको जहाँनिर चाहिँ मन्दिर थियो प्रियहरू, उनीहरूको आस्थाको केन्द्र थियो, जहाँ चाहिँ वर्षमा हजारौँ यहुदीहरू चाहिँ यरूशलेम मन्दिरमा आराधना गर्न र चाड मनाउनलाई जाने गर्दथे प्रियहरू। तर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यहाँनिर भेडाको ढोकाको कुरा गर्छ, गेट अफ सिपको कुरा गरिएको छ प्रियहरू। भेडाको ढोका चाहिँ विशेष गरी चाहिँ प्रियहरू मन्दिरको उत्तरपट्टि रहेको एउटा महत्त्वपूर्ण प्रवेशद्वार थियो प्रियहरू। अनि यही ढोकाबाट बलिदानको लागि ल्याएको भेडाहरू भित्र प्रवेश गराइन्थ्यो प्रियहरू। किन म यो कुरा भन्दैछु भन्दै गर्दा यहाँनिर चाहिँ एकदमै निष्कलङ्क, एकदमै शुद्ध भेडालाई चाहिँ बलिदान गर्नको लागि चाहिँ त्यो ढोकाबाट चाहिँ छिराइन्थ्यो प्रियहरू। अनि म किन यो भन्दैछु भन्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यहाँनिर एउटा एकदमै शक्तिशाली आत्मिक चित्र हामी पाउन सक्छौँ। अनि त्यही नजिक चाहिँ संसारको पाप उठाइलाने परमेश्वरको थुमा ख्रीष्ट पनि त्यही बाटो आउँदै हुनुहुन्थ्यो प्रियहरू। किन म यो भन्दैछु भन्दा यूहन्ना 1 अध्यायको 29 हेऱ्यौँ भने येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको थुमा भनेर भनिएको कुरा तपाईँ र मैले पाउन सक्छौँ प्रियहरू। यो मन्दिर चाहिँ नि प्रियहरू दोस्रो पटक निर्माण गरिएको मन्दिर थियो। अनि प्रियहरू यहाँनिर हेऱ्यौँ भने हामीले भेडाको ढोकाको कुरा हेऱ्यौँ, त्यसपछि 5वटा दलान भएको कुरा हेऱ्यौँ प्रियहरू। किन 5वटा यहाँनिर दलान बनाइन्थ्यो भन्दै गर्दा चाहिँ प्रियहरू बिरामीहरूलाई घाम र वर्षाबाट जोगाउनको लागि अथवा यहाँनिर अन्धा दृष्टिविहीनलाई राख्नको लागि, लङ्गडा असहायलाई राख्नको लागि र प्रियहरू विभिन्न किसिमका रोग बिराम भएका मान्छेहरूलाई राख्नको लागि चाहिँ यहाँनिर 5वटा दलान पनि बनाएको थियो प्रियहरू। त्यति मात्र होइन, यो जलकुण्डको अर्थ चाहिँ नि प्रियहरू यसलाई चाहिँ दयाको घर अथवा हाउस अफ मर्सी पनि भनिन्थ्यो र अनुग्रहको घर हाउस अफ ग्रेस पनि भनिन्थ्यो प्रियहरू। अनि यो बेथेस्दा जलकुण्ड चाहिँ के को लागि भन्दै गर्दा चाहिँ नि प्रियहरू, मन्दिरमा प्रयोग हुनको लागि पानी चाहिँ सञ्चय गरिन्थ्यो। मन्दिरमा चाहिने पानी चाहिँ त्यहाँबाट प्रयोग गर्ने गरिन्थ्यो। अनि यो पढ्दै गर्दा मेरो हृदयमा आएको कुरा चाहिँ यो प्रियहरू, यूहन्नाले चाहिँ स्थानहरूको स्पष्टीकरण किन दिँदैछन् भन्दै गर्दा चाहिँ विशेष गरी उसले भेडाको ढोकाको कुरा गर्दैछन्, उसले 5 दलानको कुरा गर्दैछन् र बेथेस्दा जलकुण्डको कुरा गर्दैछन्। उसले यो कुरा चाहिँ काल्पनिक होइन प्रियहरू, इतिहास हो भन्ने कुरा चाहिँ देखाउन चाहिराखेको छन्। अनि उसले यो कुरा बताउन खोजिराखेको छन्, क्रिस्चियन विश्वास चाहिँ क्रिस्ट र वास्तविक इतिहासमा आधारित छ भन्ने कुरा चाहिँ उसले बताउन गइराखेको छन् प्रियहरू। अनि हामीले यो पनि कुरा बुझ्न सक्छौँ, त्यो चाहिँ दयाको घर थियो प्रियहरू। अनि मानिसहरू चाहिँ दयाको खोजीमा त्यहाँनिर आउने गर्दथे प्रियहरू। यो कुराले यो पनि स्पष्ट देखाउँछ कि प्रियहरू, अझै पनि त्यो समयमा आशाहरू जीवित थियो, अझै पनि धेरै धार्मिक अभ्यासहरू चाहिँ जीवित थियो र पूर्ण उद्धार र चङ्गाई चाहिँ येशूबाट छ भन्ने कुरा चाहिँ उसले देखाउन खोजिराखेको छन् प्रियहरू। तपाईँ र मैले यो कुरा बुझ्न आवश्यक छ, यो कुण्डले चाहिँ के कुरालाई चाहिँ प्रकटीकरण गर्दैछ भन्दै गर्दा वास्तवमा बेथेस्दा चाहिँ नि प्रियहरू येशू क्रिस्ट हुनुहुन्छ, जसले चाहिँ मानिसको दुःखलाई बुझ्नुहुन्छ, जसले चाहिँ मानिसको पीडालाई देख्नुहुन्छ, जसले चाहिँ मानिसहरूको घाउमा मलमपट्टि लगाउनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। दयाको घर भनिने बेथेस्दा वास्तविक दया र जीवन दिने व्यक्ति जलकुण्ड होइन, येशू क्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। जब हामीले 3 पदमा हेऱ्यौँ भने यहाँनिर अचम्म कुरा हामी पाउन सक्छौँ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसिरहन्थे। तिनीहरू पानी कति बेला झल्किन्छ भनेर पर्खिरहन्थे प्रियहरू। यहाँनिर तपाईँ र मैले हेर्न सक्छौँ, यूहन्नाले 3 प्रकारका बिरामीहरूलाई देखाइराखेको छ प्रियहरू। एउटा चाहिँ दृष्टिविहीनको कुरा गरिरहेको छ। प्राय प्राय दृष्टिविहीन चाहिँ अरूको सहारामा हिँड्नु पर्दछ प्रियहरू। पक्षघातीको कुरा गरेको छ प्रियहरू, जसको चाहिँ शरीरका केही भागहरू चल्दैनन् प्रियहरू, वर्षौँदेखि ऊ चाहिँ पीडामा छ भन्ने कुरालाई यहाँनिर बताएको छ। अर्को चाहिँ लङ्गडा असहाय, जो चाहिँ हिँड्न सक्दैन प्रियहरू, अनि धार्मिक र सामाजिक जीवनमा पनि ऊ धेरै सीमित हुनुपर्छ भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ प्रियहरू। अनि यहाँ चाहिँ धेरै मानिसहरू चाहिँ त्यहाँनिर आइराखेको छन्, कतिखेर पानी छचल्किन्छ भनेर त्यो समयलाई कुरेर बसिरहेको मानिसहरू हामी यहाँनिर पाउन सक्दछौँ प्रियहरू। अझै पनि यी बिरामीहरू चाहिँ आशाको प्रतीक्षा गरिराखेको कुरा हामी पाउन सक्छौँ। विशेष गरी यो चाहिँ यरूशलेम मन्दिरको उत्तरपट्टि भएको जलकुण्ड थियो प्रियहरू। धार्मिक स्थानको नजिक हुनु मात्र समस्या समाधान हुनु होइन, मानिसलाई येशू क्रिस्टको व्यक्तिगत भेट आवश्यकता छ भन्ने कुरा हामीले यहाँदेखि सिक्न सक्छौँ। अनि यहाँनिर प्रियहरू धेरै दुखी मानिसहरू छन्, आशाहीन मानिसहरू छन्, सहायताको खोजी गरिराखेको मानिसहरू हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। उनीहरू एउटा मोमेन्टलाई कुरिराखेको हामी पाउन सक्छौँ। जब तपाईँ र मैले यूहन्ना 5 अध्यायको 4 पदमा हेऱ्यौँ भने, किनभने परमेश्वरको एउटा दूतले बेला बेला जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो भनेर 5 पदले तपाईँ र मलाई सिकाउँछ। यहाँनिर प्रियहरू परमप्रभुको दूतको कुरा गरिएको छ, एन्जल अफ the लर्डको कुरा गरेको छ प्रियहरू। अनि यो दूत चाहिँ नि परमप्रभुको सेवक हो भनेर विश्वास गरिराखेको, धेरै ठाउँमा उनीहरूले परमेश्वरको इच्छा पुरा गर्न पठाएका दूतहरू हुन् भनेर पनि हामीले थाहा गर्न सक्छौँ। तर यहाँनिर हामीले हेर्दै गर्दा चाहिँ नि यो कुरा हामीले बुझ्न सक्छौँ। अनि त्यो समयमा यहुदी कल्चरमा चाहिँ उनीहरूले यो विश्वास गरिराखेको थिए, मानिसहरूले पानीको हलचललाई परमेश्वरको विशेष कार्यको सङ्केत ठानिराखेको थियो। तर प्रियहरू यहाँनिर यूहन्नाले यो बताउँदैछ, दूतको शक्ति होइन, येशू ख्रीष्टको शक्ति चाहिँ केन्द्रबिन्दु हो भन्ने कुरा चाहिँ यहाँदेखि हामी सिक्न सक्छौँ। बेला बेला भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ, फर टाइम टु टाइमको कुरा गरेको छ। यो चाहिँ एकैचोटि पानी हल्लिँदैन थियो प्रियहरू, पानी हल्लिनको लागि समय कुर्नु पर्दथ्यो भन्ने कुरा चाहिँ यहाँनिर हामीले थाहा पाउन सक्छौँ। अनि चङ्गाई चाहिँ प्रियहरू अनिश्चित थियो, कहिले पानी हल्लिन्छ र कहिले हामी त्यहाँनिर पस्ने भन्ने कुरा चाहिँ अनिश्चित थियो। त्यति मात्र होइन प्रियहरू, त्यहाँनिरका बिरामीहरूले लामो समयदेखि चाहिँ प्रतीक्षा गरिराखेका थिए र सबैले त्यहाँनिर चङ्गाई पाउन सक्दैनथे भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। अनि यहाँनिर हामीले यो पनि बुझ्न सक्छौँ, पानी हल्लिनु नै चङ्गाईको स्रोत थिएन, मानिसहरूले त्यसलाई चङ्गाईको सङ्केत मात्र मानेको कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि हामीले यहाँ पनि एउटा कुरा पनि जान्न सक्छौँ, तपाईँ र मैले जब 4मा हेऱ्यौँ भने यहाँनिर चाहिँ प्रतिस्पर्धा गर्नु पर्थ्यो प्रियहरू निको हुनको लागि। जो पहिला जान्थ्यो ऊ मात्र चङ्गाई हुन सक्थ्यो भन्ने कुरा चाहिँ हामीले 4 पदमा पाउँछौँ। जब हामीले 5 पदमा हेऱ्यौँ भने यहाँनिर यो कुरा हामीले पाउन सक्छौँ प्रियहरू। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो प्रियहरू। तपाईँ र मैले यो कुरालाई थाहा गर्न सक्छौँ। 38 वर्ष भनेको लगभग 4 दशकको कुरा गरिएको छ। ऊ चाहिँ पक्षघाती छ प्रियहरू, ऊ चाहिँ हिँड्न सक्दैन, ऊ चाहिँ प्रियहरू आफ्नो शक्ति र बलले केही पनि गर्न सक्दैन प्रियहरू। त्यो समयमा आधुनिक अस्पतालहरू थिएन। अनि ऊ चाहिँ प्रियहरू 38 वर्षदेखि पीडामा छ, निराशमा छ, ऊ चाहिँ असहाय भएर हिँडिराखेको छ प्रियहरू। अनि यहाँनिर यो व्यक्तिको कुरा गर्दछ। 38 वर्षको कुराले तपाईँ र मैले जब व्यवस्था 2:14 पदमा हेऱ्यौँ भने त्यहाँनिर एकदमै यो घटनाले त्यो कुरालाई पनि देखाएको हामीले पाउन सक्छौँ प्रियहरू। जब तपाईँ र मैले 38 वर्षको ब्याकग्राउन्ड हेऱ्यौँ भने नि प्रियहरू, इजरायलीहरू कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्नलाई उनीहरूलाई 38 वर्ष लागेको थियो प्रियहरू। उनीहरूले 38 वर्षसम्म प्रतीक्षा गर्नु परेको थियो भन्ने घटनालाई बताउँछ। यसले के पनि देखाउँदैछ भन्दै गर्दा 38 वर्ष भनेको चाहिँ थोरै समय होइन प्रियहरू, 38 वर्ष भनेको धेरै समय हो प्रियहरू। यो कुरालाई हामी बुझ्न सक्छौँ। अनि प्रियहरू, ऊ आफै उठ्न सक्दैन थियो, अरूको सहायतामा ऊ निर्भर हुनुपर्थ्यो र आशा हराउँदै उसको जीवनमा गइराखेको थियो प्रियहरू। यसरी हामीले भन्न सक्छौँ ऊ चाहिँ लाचार अवस्थामा 38 वर्षसम्म थियो प्रियहरू। एकैछिन हामी विचार गरौँ, 38 वर्षसम्म त्यस्तो अवस्थामा हुँदै गर्दा उसले के सोचिराखेको थियो होला, उसले कतिजनाबाट सहायता खोजिराखेको थियो होला, तर ऊ के भएको छ, सहायता विहीन भएको छ। तर यहाँनिर अब चाहिँ के हुँदैछ, आश्चर्य कर्म उसको जीवनमा अब हुन गइराखेको छ। किन भन्दै गर्दा चाहिँ येशूले चाहिँ अब उसलाई भेटाउँदै हुनुहुन्छ। जब तपाईँ र मैले यूहन्ना 5 अध्यायको 6 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, येशूले त्यसलाई पस्रिरहनु भएको देख्नुभयो अनि लामो समयदेखि यो यस दशामा रहेछ भनेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ भनेर यहाँ बताएको छ प्रियहरू। अनि येशू चाहिँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ। त्यहाँनिर अरू बिरामीहरू पनि थिए, तर किन येशूले 38 वर्षसम्म बेथामा भएको व्यक्तिलाई नै देख्नुभयो भन्ने कुरा हामीले थाहा गर्न आवश्यक छ प्रियहरू। अनि येशूले त्यसलाई पस्रिरहेको देख्नुभयो भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। यसको मतलब चाहिँ के हो भन्दा येशूले उसको पीडालाई देख्नुभयो, येशूले उसको निराशापनलाई देख्नुभयो, येशूले उसको विगत जान्नुभयो र येशूले उसको अवस्थालाई पहिचान गर्नुभएको छ प्रियहरू। योबाट हामीले यो कुरा बुझ्न सक्छौँ, येशूले योभन्दा अगाडि कहिले पनि त्यो व्यक्तिलाई भेट्नु भएको थिएन। येशूले यो व्यक्तिलाई कहिले पनि चिन्नु भएको थिएन प्रियहरू। तर म तपाईँलाई यो बताउन चाहन्छु, येशूले त्यो व्यक्तिलाई देख्नुभयो भनेको चाहिँ येशूको दया र येशूको दृष्टि चाहिँ त्यो व्यक्तिमाथि पर्यो भनेर हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि हामीले यो पनि थाहा पाउन सक्छौँ प्रियहरू, येशूले त्यो व्यक्तिको बारेमा कहिले पनि सुन्नुभएको थिएन। हामीले यो कुरा जान्न सक्छौँ, येशू ख्रीष्ट चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ प्रियहरू। त्यो व्यक्तिको इतिहासको बारेमा कसैले पनि येशूलाई सुनाएको थिएन, तर येशूले उसको अवस्था बुझ्नु भएको छ, येशूले उसको पीडालाई जान्नु भएको छ, येशूले उसको आँसुलाई देख्नु भएको छ, येशूले उसको सङ्घर्षलाई थाहा गर्नुभएको छ र येशूले उसको प्रतीक्षालाई बुझ्नु भएको छ प्रियहरू। र येशूले यहाँनिर मिठो प्रश्न त्यो व्यक्तिसँग गर्नुहुन्छ। येशूलाई थाहा थियो त्यो व्यक्तिलाई चङ्गाई चाहिराखेको थियो, येशूलाई थाहा थियो त्यो व्यक्तिलाई निको हुनुलाई मन परिराखेको थियो। तर यहाँनिर येशूले के भन्नुहुन्छ भन्दै गर्दा त्यो व्यक्तिलाई के तिमी निको हुन चाहन्छौ भनेर प्रश्न सोध्नुहुन्छ। अनि यसलाई हामीले यो पनि भन्न सक्छौँ, येशूले उसलाई कोचिङ गर्नुहुन्छ प्रियहरू, र उसलाई सोध्नुहुन्छ तिमी निको हुन चाहन्छौ भनेर अनौठो प्रश्न सोध्दै गर्दा त्यो व्यक्तिको हृदयमा चाहिँ अब आशा पलाएको छ। यो प्रश्नले चाहिँ त्यो व्यक्तिको सोचलाई नै हल्लाइदिएको छ प्रियहरू। उसको मनमा चाहिँ अब आशाको ज्योति जागेको कुरालाई हामी पाउन सक्छौँ प्रियहरू। परमेश्वरले मानिसलाई बलपूर्वक परिवर्तन गर्नुहुन्न प्रियहरू, मानिसको प्रतिक्रिया र इच्छामा चाहिँ परिवर्तन र निको गर्नुहुन्छ भन्ने कुरा हामीले यो प्रश्नदेखि थाहा गर्न सक्छौँ। जब येशूले उसलाई सोध्नुहुन्छ के तिमी निको हुन चाहन्छौ भनेर, येशू र त्यो पक्षघातीको चाहिँ अब वार्तालाप हुँदैछ र त्यो रोगीले यसरी येशूलाई भन्दैछ, हजुर जुन बेला पानी छचल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मानिस ओर्ली हाल्छ भन्ने कुरा यहाँनिर बताएको छ प्रियहरू। यहाँनिर त्यो मानिसले अझै पनि येशूमा भन्दा पनि जलकुण्डमा विश्वास गरेको कुरालाई हामी पाउन सक्छौँ। यो मानिस चाहिँ निराशमा छ, यो मानिस चाहिँ असहाय छ, यो मानिस चाहिँ एक्लोपनमा छ र यो मानिसको जीवनमा सीमितता चाहिँ प्रकटीकरण भइराखेको छ प्रियहरू। त्यो बिरामी पक्षघातीले अझै पनि येशू ख्रीष्टलाई चिन्न सकेको छैन प्रियहरू। उसले यो कुरा चाहिँ बताउँदैछ, अब यो जुन अवस्था हुँदैछ यो अवस्थामा मलाई सहायता गर्ने, मेरो चङ्गाईलाई खोजिदिने कोही पनि छैन भन्ने कुरा यहाँनिर हामीले थाहा गर्न सक्छौँ प्रियहरू। मसँग कोही छैन भन्ने कुराले यो पनि देखाउँदैछ प्रियहरू, उसलाई सहायता गर्ने कोही छैन, उसको साथी छैन, उसको आफन्त छैन, उसको सायद श्रीमती छैन अथवा उसको छोराछोरी छैन, ऊ चाहिँ एक्लोपनबाट गुज्रिराखेको छ। तर यो व्यक्तिले चाहिँ म निको हुन चाहन्छु भनेर 38 वर्षसम्म चाहिँ प्रतीक्षा गरिराखेको कुरा चाहिँ येशू ख्रीष्ट कहाँ जाहेर गरिराखेको छ। जब उसले आफ्नो हृदयको कुरा येशूलाई भन्दछ, येशूले अचम्मको यहाँनिर आज्ञा दिँदै हुनुहुन्छ उहाँलाई। 5 अध्यायको 8 पदमा येशूले आफ्नो वचन उसलाई दिनुभयो र भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड भनेर येशू ख्रीष्टले यहाँनिर आफ्नो अधिकारलाई प्रयोग गर्दै हुनुहुन्छ। यो पद एकदमै छोटो छ तर यसको वास्तविकता एकदमै गहिरो छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। येशूले आफ्नो प्रभुत्वलाई, आफ्नो अधिकारलाई चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ? प्रयोग गर्दै हुनुहुन्छ। प्रियहरू, येशूले यहाँनिर प्रार्थना गर्नुभएको छैन, कुनै विधि विधानलाई अपनाउनु भएको छैन, आऊ म तिमीलाई च्याप्पै हात समातेर जलकुण्डमा हाल्छु भनेर भन्नुभएको छैन। येशूले यहाँ आफ्नो वचनको सामर्थ्य, आफ्नो वचनको शक्ति, आफ्नो वचनको अधिकारलाई प्रयोग गरेर त्यो व्यक्तिलाई आज्ञा दिनुभएको छ। प्रियहरू, जब उहाँले आज्ञा दिनुभयो। सुरुमा चाहिँ उसलाई के भन्नुभयो? खडा हौ भनेर यहाँनिर बताएको छ प्रियहरू। त्यो व्यक्तिलाई खडा हुनलाई येशूले आज्ञा गर्नुभएको छ। किन भन्दा 38 वर्षसम्म ऊ चाहिँ असहाय भएको छ। त्यो असहायलाई उहाँले जब आज्ञा दिनुभयो तब त्यो व्यक्तिको जीवनमा अब केही हुँदैछ येशू ख्रीष्टको वचनले भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आफ्नो ओछ्यान उठाऊ भन्ने कुरा पनि यहाँनिर छ। अनि यहाँनिर तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा, विश्वास भनेको परमेश्वरको वचनमा भरोसा गरेर आज्ञा पालन गर्नु हो भन्ने कुरा पनि हामीले यहाँनिर थाहा गर्न सक्छौँ। आफ्नो ओछ्यान उठाऊ भनेर यहाँनिर परमेश्वर येशू ख्रीष्टले त्यो व्यक्तिलाई बताउँदै हुनुहुन्छ। उसको ओछ्यानले चाहिँ के कुरालाई देखाउँदैछ भन्दै गर्दा प्रियहरू, असहाय अवस्थाको प्रतीकलाई देखाइराखेको छ। अब चाहिँ तिमीले त्यो ओछ्यानलाई उठाइकन आफू पनि उठ्नुपर्छ भन्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ। र उहाँले यो पनि बताउँदै हुनुहुन्छ, हिँड भनेर बताउँदै हुनुहुन्छ। चङ्गाइको उद्देश्य केवल रोग हट्नु मात्र थिएन प्रियहरू, यो चाहिँ नयाँ जीवनको सुरुवात थियो। हिँड्नु भनेको चाहिँ सक्रिय आज्ञाकारी परमेश्वरको इच्छा अनुसारको जीवनमा प्रवेश गर्नु भन्ने पनि हामीले यहाँनिर जान्न सक्छौँ। जुन व्यक्ति चाहिँ प्रियहरू 38 वर्षदेखि कुजोपनमा थियो, त्यो व्यक्तिलाई येशूले आफ्नो वचन प्रयोग गरेर खडा गर्दै हुनुहुन्छ। येशूले यहाँ के पनि भन्नु भएन भन्दा तिमी चाहिँ जलकुण्डमा गएर डुबुल्की मार भन्नु भएन प्रियहरू। उहाँले आफ्नो वचनको अधिकारलाई प्रयोग गरेर त्यो व्यक्तिलाई उठ भनेर भन्नुभएको छ। र तपाईँ र मैले यूहन्ना 5 अध्यायको 9 देखि 10 सम्म हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको, तुरन्तै त्यो मानिस निको भयो। हालेलुया। अब त्यो मानिसको पक्षघात समस्या चाहिँ ऊबाट हटेको छ प्रियहरू। आफ्नो ओछ्यान बोकी ऊ हिँडी हाल्यो। त्यो दिन सबात दिन थियो, यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन भन्ने कुरा यहाँनिर बताएको छ। तुरुन्तै भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ। यसको मतलब येशू ख्रीष्टको आज्ञाले चाहिँ शक्तिशाली कार्य गर्दछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। उसले आफ्नो ओछ्यान उठाएर हिँडेको छ प्रियहरू। अब चाहिँ ऊ पहिलाको अवस्थामा छैन, ऊ चाहिँ अब नयाँ अवस्थामा प्रवेश गरिसकेको छ। उसको जीवनबाट चाहिँ त्यो रोग हटेको छ, उसको जीवनबाट त्यो पक्षघातको समस्या चाहिँ अब हटिसकेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अचम्म र उदेकको कामहरू यहाँनिर भइराखेको छ, तर त्यो समयका धर्मगुरुहरू यहुदीहरूलाई चाहिँ समस्या भइराखेको छ। किन भन्दै गर्दा येशू ख्रीष्टले त्यो पक्षघातीलाई चाहिँ सबातको दिनमा निको पार्नु भएको थियो। प्रियहरू, यहुदीहरूको लागि सबातको दिन चाहिँ एकदमै महत्त्वपूर्ण थियो। किन भन्दै गर्दा प्रियहरू, सबात दिन चाहिँ पवित्र दिन हो भनेर उनीहरूले मान्ने गर्दथे प्रियहरू। अनि त्यो दिन चाहिँ परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई महिमा गर्ने दिन भनेर उनीहरूले मानिराखेको थियो प्रियहरू। पहिलो कुरा चाहिँ उनीहरूले के विश्वास गर्थ्यो भन्दा सृष्टिको सम्झनाको लागि हामीले सबातको दिन मान्नुपर्छ भन्ने कुरा उनीहरूले विश्वास गर्दथ्यो। परमेश्वरले छैटौँ दिनमा सबै कुरा बनाउनु भयो र सातौँ दिनमा विश्राम गर्नुभयो भन्ने कुरालाई उनीहरूले पवित्र ठान्दथ्यो प्रियहरू। तपाईँ र मैले उत्पत्ति 2:2-3 पदमा हेऱ्यौँ भने यो कुरालाई थाहा गर्न सक्छौँ। यो चाहिँ परमेश्वरको आज्ञा हो भनेर पनि उनीहरूले सभा दिनलाई मान्ने गर्दथे प्रियहरू। सभा पालन गर्नु 10 आज्ञामध्ये चौथो आज्ञा थियो। परमेश्वरले आफ्नो जनहरूलाई सभा पवित्र राख्न आज्ञा दिनुभएको छ भनेर यहुदीहरूले चाहिँ यो कुरालाई मान्ने गर्दथ्यो प्रियहरू। प्रस्थान 20 अध्यायको 8-11 हेऱ्यौँ भने यो कुरा हामीले पाउन सक्छौँ नि। मिश्रबाट परमेश्वरले छुटकारा दिनुभएको सम्झनाको लागि पनि उनीहरूले सभा दिन मान्ने गर्दथ्यो प्रियहरू। यो कुरा चाहिँ तपाईँ र मैले व्यवस्थाको 5 अध्यायको 12-15 पदसम्म पाउन सक्दछौँ। तर यहाँनिर के भइराखेको छ भन्दै गर्दा नि प्रियहरू, एउटा 38 वर्षसम्मको व्यक्ति निको भएको छ, तर त्यो निको भएकोमा यहुदी लिडरहरू चाहिँ खुसी भइराखेको छैन प्रियहरू। अनि प्रियहरू, यहुदी अगुवाहरूले चाहिँ विशेष गरी व्यवस्थाको कुरालाई पालन गरिराखेको थियो र उनीहरूले भनिराखेको थियो सबातको दिनमा भारी बोक्नु अथवा तिमीले ओछ्यान बोक्नु चाहिँ उचित छैन भनेर उनीहरूले चाहिँ भनिराखेको थियो। तिमीले चाहिँ नियमलाई उल्लङ्घन गरिराखेको छौ भन्ने कुरालाई त्यहाँनिर बताइराखेको थियो। तर येशूले सबातको वास्तविक उद्देश्य मानिसहरूको भलाइ, दया र जीवनको पुनर्स्थापना हो भन्ने कुरा देखाउनु भएको छ भन्ने कुरा हामीले यहाँनिर बुझ्न सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा सबात भनेको चाहिँ दया, जीवन र परमेश्वरको प्रेमलाई प्राथमिकता राख्नुपर्छ भन्ने दिन हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। येशूले आफ्नो दयालाई प्रकटीकरण गर्नुभएको छ प्रियहरू। सबात चाहिँ परमेश्वरले मानिसहरूलाई भलाइ गर्नको लागि बनाउनु भएको हो भन्ने कुरा चाहिँ यहाँनिर हामीले पाउन सक्छौँ। जब त्यहाँनिर एकदमै विवाद चलिराखेको छ प्रियहरू, अनि यहाँनिर यसरी तपाईँ र मैले पाउन सक्छौँ यूहन्ना 5 अध्यायको 11 देखि 13 सम्म त्यसले तिनीहरूलाई जवाब दियो, त्यसले यहूदीहरूलाई जवाब दिँदैछ, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान बोकेर हिँड भनेर भन्नुभयो भनेर यहाँ बताएको छ। अझैसम्म उसले त्यो 38 वर्षसम्म बिरामी भएको मानिसहरूले येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चिनेको छैन। तिनीहरूले त्यसलाई फेरि सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो भन्ने कुरा पनि यहाँनिर सोधिराखेको छ। तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्छ भन्ने चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ। यहाँनिर यहुदी लिडरहरू र त्यो निको भएको व्यक्तिको छलफल भइराखेको छ। यहाँनिर यहुदीहरूले कसले निको पार्यो भनेर सोध्न चाहिराखेको छन्, तर उसले कसले मलाई निको पार्नुभयो भन्ने कुरा उसले चिन्न सकेको छैन, किनभने येशूले निको बनाउनु भयो र उहाँ चाहिँ गइहाल्नुभयो भन्ने कुरा हामी यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। येशू चाहिँ मैले निको पारेँ भनेर त्यहाँ बसिराख्नु भएको थिएन प्रियहरू, उहाँ चाहिँ त्यहाँदेखि निको पारेर गइसक्नु भएको थियो भन्ने कुरा चाहिँ हामीले यहाँ पाउन सक्छौँ प्रियहरू। अनि प्रियहरू, म तपाईँलाई यो बताउन चाहन्छु, त्यो 38 वर्षसम्म बिरामी भएको व्यक्तिले ऊ निको भयो र पनि येशूलाई चिनेको थिएन। तर यहाँनिर 14 पद र 15 पदमा हेऱ्यौँ भने तपाईँ र मैले यो कुरालाई बुझ्न सक्छौँ। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाउनु भयो। प्रियहरू, त्यो व्यक्तिले येशूलाई चिनेको थिएन, तर येशूले चाहिँ त्यो व्यक्तिलाई चिन्नु भएको थियो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ प्रियहरू। त्यही भएर हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले थाहा गर्न सक्छौँ। र येशूले त्यो व्यक्तिलाई भन्नुहुन्छ, हेर, लुक एट मी भनेर उहाँले भन्नुहुन्छ, तिमी निको भएको छौ, फेरि पाप नगर र तिमी माथि अझ बढी खराबी आई नपरोस् भनेर यहाँनिर येशूले सल्लाह पनि दिँदै हुनुहुन्छ प्रियहरू। त्यो व्यक्ति निको भएको कुरा चाहिँ येशूले यहाँनिर त्यो व्यक्तिलाई नै बताउँदै हुनुहुन्छ र उहाँले अनुरोध पनि गर्दै हुनुहुन्छ, अब चाहिँ तिमी के नगर, पाप नगर भनेर उहाँले बताइराख्नु भएको छ। अब तिमीले जीवन पाएको छौ, अब तिमी निको भएको छौ, अब तिमी अनुग्रहमा प्रवेश गरिराखेको छौ, अब तिम्रो उद्देश्य र तिमीले गर्नुपर्ने कर्तव्य चाहिँ पाप नगर्नु हो भन्ने कुरा चाहिँ येशूले यहाँ बताउँदै हुनुहुन्छ। अनि यहाँ येशूले चाहिँ अब शरीरको कुरा मात्र होइन, हृदयको कुरा पनि उसलाई चाहिँ बताउँदै हुनुहुन्छ प्रियहरू। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो भन्ने कुरा चाहिँ यहाँ बताएको छ प्रियहरू। अब चाहिँ 38 वर्षमा बिरामी भएको मानिस निको भएको छ, अब चाहिँ उसले येशू ख्रीष्ट मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा गरेको छ र ऊ चाहिँ गएर येशू ख्रीष्टको बारेमा चाहिँ अब गवाही दिँदैछ प्रियहरू। अब म तपाईँलाई के बताउन चाहन्छु भन्दै गर्दा नि प्रियहरू, येशू ख्रीष्टले यो तेस्रो आश्चर्यको काम गर्दै गर्दा उहाँले 38 वर्षसम्म बिरामी भएको व्यक्तिलाई निको पार्नु भएको कुरा चाहिँ सबैभन्दा शक्तिशाली र प्रभावशाली चङ्गाई हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। किन भन्दै गर्दा हाम्रो येशू ख्रीष्ट चाहिँ निको पार्ने परम प्रभु हुनुहुन्छ। कति वर्षसम्म बिरामी भयो भन्ने कुरा इम्पोर्टेन्ट होइन, येशूले त्यस्तो व्यक्तिलाई पनि निको पार्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो घटनादेखि थाहा पाउन सक्छौँ प्रियहरू। अनि प्रियहरू, यो घटनाबाट हामीले यो पनि थाहा पाउन सक्छौँ प्रियहरू, येशूले मानिसहरूको दुःखलाई देख्नुहुन्छ प्रियहरू, येशूले मानिसहरूको एक्लोपनलाई बुझ्नुहुन्छ, येशूले मानिसहरूको निराशालाई थाहा गर्नुहुन्छ र येशू तपाईँको अवस्थामा काम गर्नु चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। धेरैचोटि प्रियहरू, हामी धेरै कुरामा हामी आत्मामा पक्षघाती भएका छौँ होला प्रियहरू। अनि धेरैचोटि हाम्रो जीवनमा बिरामीले गर्दै गर्दा हामी यस्तो अवस्थामा छौँ होला, हामी गाह्रो परिस्थितिमा छौँ होला, हामीलाई साह्रो भइराखेको छ होला, धेरैचोटि हामी पक्षघाती झैँ भएर हिँडिराखेको छौँ होला। तर म यो कुरा बताउन चाहन्छु, जब हामी येशूमा भरोसा गर्छौँ, येशूको वचनलाई पालन गर्छौँ, येशूले हाम्रो जीवनमा चङ्गाई ल्याउनुहुन्छ, येशूले हाम्रो जीवनमा छुटकारा ल्याउनुहुन्छ, येशूले हाम्रो जीवनलाई नयाँ दिशा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो घटनाबाट थाहा पाउन सक्छौँ प्रियहरू। म तपाईँलाई यो बताउन चाहन्छु, येशू ख्रीष्टले 38 वर्षसम्म पक्षघात भएको व्यक्तिलाई त निको पार्नुभयो, के तपाईँ र मलाई निको पार्न सक्नुहुन्न र? पक्कै पनि उहाँले सक्नुहुन्छ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ उहाँको वचनमा भरोसा र जब आज्ञा पालन गर्छौँ, येशूले हामीलाई चङ्गाई गर्नुहुन्छ भन्ने विश्वास हामीले गर्न सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामीले येशू ख्रीष्टले गर्नुभएको चङ्गाईको सिरिज हेर्दै गर्दा परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुनेछ, परमेश्वरले हाम्रो हृदयलाई एउटा नयाँ आयाममा लानुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु प्रियहरू। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।